राष्ट्रिय तथ्याङ्क कार्यालयले गणक र सुपरिवेक्षकको सर्टलिस्ट सार्वजनिक गरेको छ। सो यो भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई सबै सातवटै प्रदेशको गणकको सर्टलिस्ट, त्यस्तै गरी सुपरिवेक्षकको सर्टलिस्ट, तपाईहरुले सम्पर्क गर्नुपर्ने कार्यालय र तपाईहरुलाई के आधारमा सर्टलिस्ट गरिएको छ यो सबै डिटेलमा तपाईहरुलाई म जानकारी गराउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो अलिकति लामो हुन सक्छ किनकि प्रदेश वाइज छुट्टा छुट्टै दिएको छ र सबै विवरण भन्नको लागि समय लाग्न सक्छ। र म तपाईहरुलाई सबै डिटेलको पिडिएफ पनि कमेन्ट बक्समा अथवा चाहिँ यो डिस्क्रिप्सनको लिङ्कमा, भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिनेछु, त्यहाँबाट तपाईहरुले डाउनलोड गरेर सजिलैसँग हेर्नुहोला। त्यसले चाहिँ तपाईहरुलाई बुझ्न पनि सजिलो हुनेछ। र यो भिडियोमा म सरस्वती तपाईहरुलाई यो कुरो गाइड गर्दैछु। म अहिले राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटमा आएको छु र यहाँ म तपाईहरुलाई थोरै स्क्रोल गरेर देखाउँदैछु। यहाँ तपाईले स्क्रिनमा देखिरहनु भएको छ स्थानीय तह अनुसार गणकको माग सङ्ख्या र जम्मा आवेदक सङ्ख्या र सर्टलिस्ट भएका छनौट सङ्ख्या भनेर देखाएको छ। यतापट्टि स्थानीय अनुसार गणकको यो पिडिएफ दिएको छ हैन। त्यस्तै गरी चाहिँ यहाँनिर गणकको प्रारम्भिक सूची, सुपरिवेक्षकको प्रारम्भिक सूचीमा छनौट भएका उम्मेदवार यसरी चाहिँ विभिन्न दिएको छ। अब म तपाईहरुलाई सबैभन्दा पहिले के देखाउँछु भन्दाखेरि गणकको हेरौँ है। गणकको चाहिँ स्थानीय तह अनुसार हेर्दा नै भयो अथवा गणकको प्रारम्भिक सूचीमा छनौट भएका उम्मेदवारको विवरण भनेको छ, अथवा तपाईहरुले स्थानीय तह अनुसार जिल्लागत रूपमा हेर्न चाहनुहुन्छ भने पनि हेर्नुहुन्छ। म तपाईलाई लिङ्क राखिदिनेछु। म गणकको प्रारम्भिक सूचीमा छनौट भएकाकोमा क्लिक गर्छु, त्यस पछाडि यस्तो खुल्छ। अब यहाँनिर तपाईले प्रदेश वाइज रूपमा हेर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर कोशी प्रदेश छ, मधेस प्रदेश, बागमती प्रदेश हैन, यसै गरी सातवटै प्रदेशको यहाँ दिएको छ। प्रदेश वाइज हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले मैले जस्तै यहाँनिर कोशी प्रदेशमा क्लिक गरेँ भने कोशी प्रदेशको यसमा सर्टलिस्ट खुल्छ है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ जस्तै प्रारम्भिक सूचीमा छनौट भएका उम्मेदवारको नामावली भनेको छ। यहाँ पद तपाईँहरूले देख्न सक्नुहुन्छ गणक है, गणक पदको लागि हो यो। र अब तपाईँहरूले यसमा बुझ्नुपर्ने नाम लिस्टहरू हेर्नुहोला। यहाँ तपाईँलाई जिल्लाको नाम दिएको छ, दर्ता नम्बर दिएको छ, स्थानीय तहको नाम दिएको छ, त्यस्तै गरी नाम थर आफ्नो तपाईँको नाम दिएको छ, इङ्ग्लिसमा दिएको छ, आफ्नो इमेल, तपाईँहरूको जेन्डर दिएको छ र आफ्नो बाबुको नाम छ। यो कुराहरू तपाईँले ट्याली गर्नुपर्ने हुन्छ र यसरी चाहिँ तपाईँहरूको सर्ट लिस्ट भएको छ। सरसर्ती तपाईँहरूले यहाँनिर नाम हेर्न सक्नुहुन्छ। सबै कुराहरू पढेर त पोसिबल हुँदैन, तपाईँहरूले आफ्नो पिडिएफ डाउनलोड गरेर हेर्नुहोला। म तपाईँहरूलाई राखिदिनेछु पिडिएफ पनि, सजिलो हुनेछ। जिल्लागत रूपमा र नगरपालिका अथवा चाहिँ पालिकागत रूपमा राखिदिएको छ, यो तपाईँहरूले हेर्नुहोला। यो भयो तपाईँहरूको चाहिँ कोशी प्रदेशको एकदमै धेरै छ हैन। तपाईँहरूले आफ्नो जिल्ला सेलेक्ट गरेर तपाईँहरूले हेर्न सजिलो हुन्छ, आफूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँहरूले यसै गरी मधेस प्रदेशको हेर्नको लागि यो मधेस प्रदेशको सर्टलिस्ट हो हैन। तपाईँ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँको मधेस प्रदेशको खुल्छ। यहाँ मधेस प्रदेशको छ, यहाँ सप्तरीदेखि लिएर हैन अर्को जिल्ला, अब सबै जिल्लाहरूको छ। यहाँ धेरै लामो हुन्छ भिडियो, यो सबै कुराहरू मैले भरिनँ भनिनँ। म तपाईँहरूलाई टक्क छुट्याएर हैन गणकको लागि, सुपरिवेक्षकको लागि के के हो भनेर तल टक्क पिडिएफमा राखिदिन्छु। डिस्क्रिप्सनमा राम्रोसँग हेर्नुहोला र त्यहाँबाट डाउनलोड गरेर पढ्नुहोला। यो तपाईँहरूको मधेस प्रदेशको भयो, हेर्नुहोस् 46 पेज छ हैन। यो सबै कुरा भन्न थाल्यो भने त तपाईँको घन्टौँ लाग्छ। सो मैले यो सबै कुराहरू पढिनँ, तपाईँहरूलाई मैले एउटा वे मात्र दिन खोजेको, यो तपाईँहरूले हेर्नुहोला। यो भयो। यसलाई यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो गणकको लागि जस्तै बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश हैन, सबै प्रदेशको छ। जस्तै कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, यसरी तपाईँहरूले आफ्नो गणकको लिस्ट, तपाईँले यदि गणकमा फर्म भर्नु भएको छ भने यो गणकको तपाईँले यसरी हेर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले अब यहाँनिर गणकको हेरिसकेपछि अर्को हेर्नको लागि जस्तो हामीले यहाँनिर अहिले गणकको लागि क्लिक गरेर हेरेका थियौँ। अब थोरै तलपट्टि तपाईँले यहाँनिर सुपरिवेक्षकको प्रारम्भिक छनौट भनेको छ। यदि सुपरिवेक्षक पदमा फर्म भर्नु भएको थियो भने तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा जस्ट तपाईँले क्लिक गर्नुहोला। अब यसमा क्लिक गरेपछि यो पनि तपाईँको प्रदेशगत रूपमा राखेको हुन्छ। जस्तै यहाँनिर तपाईँले देख्नुहुन्छ स्क्रिनमा, यहाँनिर जस्तै कोशी प्रदेश छ, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश हैन, त्यस्तै गरी अन्य सबै प्रदेशको छ। जस्तै अब तपाईँले जुन प्रदेशबाट भर्नुभएको छ तपाईँलाई हेर्न सजिलो हुन्छ। जस्तै सुदूरपश्चिममा छ, त्यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले यहाँनिर देख्नुहुन्छ पद सुपरिवेक्षक भनेर राखेको छ हैन, पद तपाईँले सुपरिवेक्षक देख्नुहुनेछ। त्यस पछाडि तपाईँले जिल्ला, जिल्लागत विवरण, तपाईँको नाम र बाबुको नाम, बुबाको नाम यसरी देख्न सक्नुहुन्छ। जस्तै यो तपाईँको सुदूरपश्चिम प्रदेशमा पर्ने सुपरिवेक्षकको लिस्ट बाजुरा जिल्लाको यो भयो हैन। त्यस्तै गरी अन्य सबैको जिल्लाको छ, यहाँ तपाईँले सरसर्ती हेर्नुहोला, यसै गरी हेर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँनिर चाहिँ सुपरिवेक्षकको जिल्लागत माग सङ्ख्या, जम्मा आवेदक सङ्ख्या र सर्ट लिस्टमा छनौट भएको उम्मेदवार, जस्तै कुन जिल्लाबाट कतिजनामा आएको थियो, कतिजनाले आवेदन दिनुभयो र त्यसमध्ये कतिजना छानिनु भयो भन्ने डिटेल हेर्न चाहनुहुन्छ भने सुपरिवेक्षकको लागि यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यसरी खुल्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ सर र सबै डिटेलमा आउँछ यो चाहिँ है, तपाईँले यहाँनिर देखिरहनु भएको छ। जस्तै म तपाईँलाई यो चाहिँ अब अलिकति सानो देख्यो, तपाईँलाई म यहाँनिर डाउनलोड गरेर देखाउँछु है। डाउनलोड पिडिएफ फाइलमा क्लिक गरेँ। अब यहाँ हेर्नुहोस्, जस्तै तपाईँले ताप्लेजुङमा सुपरिवेक्षक 3 जनामा आएको थियो, 88 जनाले चाहिँ फर्म भर्नुभयो, त्यसमा 6 जना सेलेक्ट हुनुभएको छ। सङ्खुवासभामा 4 जनामा आएको थियो, 81 जनाले भर्नुभयो, 8 जना सेलेक्ट हुनुभएको छ भनेको यसरी जिल्लागत रूपमा तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। हरेक जिल्लाको 77वटै जिल्लाको कतिजनाले फर्म भर्नु भएको थियो, कतिजना आएको थियो र कतिजना सेलेक्ट हुनुभएको छ भन्ने यो एउटा समराइज डिटेल हो। सो यो पनि तपाईँले आवश्यक परे हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँलाई राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ गणनाको यो गणक र सुपरिवेक्षकको प्रकाशन निकालेको हो भनेर राखेको छ। जस्तै अब सर्टलिस्ट के का आधारमा निकाल्यो भन्ने बुझ्नको लागि तपाईँले यसमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँले यस्तो चाहिँ पिडिएफ देख्नुहुनेछ। पिडिएफमा अलिकति बुझ्नुहुन्न होला, म तपाईँलाई यसको पनि डाउनलोड गरेर थोरै देखाउँछु है। डाउनलोड गरेर हेर्दैछु। अब यहाँ तपाईँलाई यसरी चाहिँ सञ्चालन भएको थियो, यसरी यहाँ हेर्नु सबै डिटेल छ है। 7 गते देशव्यापी रूपमा सञ्चालन हुने राष्ट्रिय आर्थिक गणना 2082 को लागि चाहिँ 10/1 को निर्णय अनुसार चाहिँ 10/11 को निर्णय अनुसार छनौट गरिएको छ भनेको छ। र के को आधारमा भन्ने कुराहरू हेर्नुहोस् है। तपाईँले सुपरिवेक्षकको लागि 28,780 जनाले फर्म भर्नु भएको थियो, गणकको लागि 1,36,113 जनाले आवेदन दिनुभएको थियो। तपाईँलाई सूचीमा कसरी छनौट गरियो, के के आधार मानियो भन्दा एउटा शैक्षिक योग्यताको आधारलाई 35% राखियो, गणना र सर्वेक्षणमा काम गरेको कार्य अनुभव भएको भए 5% राखियो र स्थानीय प्राथमिकता बापत 10% राखेर यसरी तपाईँहरूलाई सेलेक्सन गरिएको छ। त्यस्तै गरी अब तपाईँलाई माथि उल्लेखित आधारमा सुपरिवेक्षकको हकमा जिल्ला स्तरमा र गणकको हकमा स्थानीय स्तरमा उच्चतम अङ्क प्राप्त गर्ने र उपलब्ध भएसम्म कम्तीमा 50% महिलाको सङ्ख्या कायम हुने गरी प्रारम्भिक सूची तयार गरिएको छ भनेको छ होइन। महिलालाई अलिकति प्राथमिकता नै देखिएको छ र अन्य डिटेलहरू छ। तपाईँहरूले अब यहाँनिर नतिजा हेर्नको लागि वेबसाइट भिजिट गर्न सक्नुहुन्छ भनेको छ होइन। सम्पर्क मिति चाहिँ कहिले भन्दाखेरि तपाईँको इम्पोर्टेन्ट छ यो 2082 साल चैत 16 गतेदेखि चैत 19 गतेसम्म तपाईँहरूले सम्पर्क मितिमा आफ्नो सम्बन्धित जिल्लामा तोकिएको ठाउँमा जानुपर्ने हुन्छ र कहाँ जाने भन्ने कुरा म तपाईँहरूलाई यो भिडियोमा लिस्टमा देखाउँछु है। र अन्तर्वार्ता सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयले तोकेको स्थान, मिति र समयमा हुन्छ। अन्तर्वार्ता दिन जाँदा आवेदन दिँदा पेश गरेका कागजातको सकल प्रति, वैदेशिक शैक्षिक संस्थाको प्रमाणपत्र पेश गरेको भएमा अनिवार्य रूपमा समकक्षता र आर्थिक कार्यालयले तोके बमोजिमको अन्य कागजात लिएर जानुपर्छ भनेको तपाईँले फर्म भर्दा जुन लेभलको डकुमेन्ट राख्नु भएको छ त्यसको ओरिजिनल चाहियो। र तपाईँहरूको तालिम भनेको छनौट भएका जनशक्तिलाई 2082 चैत 26 गतेदेखि 30 गतेसम्म चाहिँ सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयबाट तालिम पनि प्राप्त गरिनेछ र तालिमको आधारमा तपाईँहरूले फिल्डमा गएर काम गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईँले हेर्नुहोस्, अब जिल्ला आर्थिक गणना कार्यालय र सम्पर्क नम्बर भनेर यहाँ दिएको छ। अब तपाईँ कुन जिल्लाबाट सेलेक्ट हुनुभयो त्यही अनुसारले सम्पर्क कार्यालय, जस्तै इलामबाट सेलेक्ट हुनुभयो भने आर्थिक कार्यालयमा यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँ जानु पर्यो यो तोकेको मितिमा होइन। त्यस्तै गरी सबै जिल्लाको छ, जस्तै ताप्लेजुङ, पाँचथर, झापा, मोरङ, तपाईँलाई यसै यही जिल्लाकै आधारमा तपाईँहरूलाई जस्तै रूपन्देही क ख भनेको छ होइन, यही आधारमा तपाईँलाई सर्टलिस्ट गरेको छ। जहाँ तपाईँ पर्नुभएको छ त्यही अनुसारले तपाईँले यो सम्पर्क नम्बरमा कन्ट्याक्ट गरेर तोकिएको मितिमा भिजिट डेट जुन दिएको छ तपाईँलाई यहाँनिर मैले अघि देखाएँ, यो भिजिट डेट जुन 2082 साल चैत्र चाहिँ 16देखि 19सम्मको जुन सम्पर्क मिति दिएको छ यो मितिमा तपाईँहरू जानुपर्ने हुन्छ है। सो तपाईँहरूले सरसर्ती बुझ्नुपर्ने आजको नतिजामा यही कुराहरू हो र तपाईँले लिस्टहरू हेर्नको लागि सजिलो होस् भनेर होला मैले डिस्क्रिप्सनमा पिडिएफ राखिदिनेछु, हेर्नु होला है, किनकि भिडियोमा सबै कुरा पढ्नलाई सम्भव भएन, तपाईँहरू पनि बुझ्नुहुनेछ। र तपाईँहरूले कसरी नतिजा हेर्ने भन्ने कुरा बुझिहाल्नुभयो होला। तपाईँहरूले यहाँनिर आएर राष्ट्रिय तथ्याङ्क कार्यालय अथवा चाहिँ nso.gov.np type गर्न सक्नुहुन्छ। राष्ट्रिय तथ्याङ्क कार्यालय सर्च गर्नुहोस्, त्यस पछाडि यस्तो इन्टरफेस खुल्छ, यो पेज खुल्छ होइन, वेबसाइट, यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरेपछि तपाईँले थोरै स्क्रोल गर्नुभयो भने यहीँनिर सबै डिटेलहरू तपाईँले तलपट्टि अलिकति स्क्रोल गरेपछि यहीँ तपाईँहरूले सबै डिटेलहरू यसरी सरसर्ती भेट्नुहुनेछ। सो तपाईँहरूलाई मैले सबै कुराहरू गाइड गरेँ, आशा छ यति भएपछि सबै कुराहरू बुझ्नुहुनेछ। र भिडियो मन पऱ्यो भने भिडियो लाइक तथा धेरैभन्दा धेरै साथीलाई सेयर गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। Thank you.